उहाँहरूले यो बाटो कटेर उता जान मिल्दैन अरे र उताको मान्छेहरू यता आउन मिल्दैन अरे। त्यही भएर हेर्दाखेरि जति सानो देखिन्छ भित्र त्यत्रो छैन, एकदमै ठुलो छ। माईको हल्का सानो एउटा क्लिक, एउटा भ्रमण लिन सक्नुहुनेछ तपाईँहरूले। र यो भिडियो उहाँहरूकै लागि हो खासमा भन्नुपर्दा। So hello YouTube family, welcome to my new vlog. फेरि पनि म मेरो नयाँ भ्लग लिएर आइसकेको छु। सबैजना सन्चै हुनुहुन्छ होला, स्वास्थ्य हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला र म पनि एकदमै स्वस्थ र सन्चै छु होइन। र आज म केर्काबाट आउँदै थिएँ, अनुहारको यो हुलिया देखेर थाहा हुन्छ होला बाटो डाइभर्सनै डाइभर्सन एकदमै धेरै छ अहिले पूर्वमा बाटो बनिने क्रममा होइन। अनि म केर्काबाट आउँदाखेरि म अहिले चाहिँ ठ्याक्कै माई नजिकै आइपुगेको छु। पूर्वको माई भनेर यही ठाउँलाई चिनिन्छ, कन्काई माई। जतिजना बिर्तामोडमा हुनुहुन्छ, जतिजना झापामा पूर्वमा बस्नु भएको छ उहाँहरूलाई त थाहा छ होला कन्काई माई। र जसलाई थाहा छैन उहाँहरूले आज यो भिडियो हेरेर पनि तपाईँहरूले माईको हल्का सानो एउटा क्लिक, एउटा भ्रमण लिन सक्नुहुनेछ। र यो भिडियो उहाँहरूकै लागि हो खासमा भन्नुपर्दा। र जतिजना मेरो च्यानलमा आउनुभएको छ सबैजनाले सब्सक्राइब गरिदिनु होला यदि सब्सक्राइब गर्नुभएको छैन भने, र सब्सक्राइब गर्नुभएको छ भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईँहरूलाई भने म अहिले पश्चिमपट्टि माईको पश्चिमपट्टि छु होइन। र आज पनि म मेरो साथीसँग आएको थिएँ होइन। र आउँदा आउँदै बाटोमा त्यही अघि मैले भने जसरी नै उहाँ जतिजनाले पूर्वमा हुन्छ उहाँहरूले त सबै लगभग यहाँ देख्नुभएकै छ, र जतिले देख्नुभएको छैन उहाँहरूलाई एउटा यो राम्रो सन्देशमूलक भिडियो पनि हुनसक्छ र नदेख्नुभएका मान्छेले देख्न पनि एउटा पाउनुभयो, मौका पाउनुभयो। र म त्यस्तो मौकाहरू दिन चाहन्छु। भिडियोलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र कमेन्ट पनि गर्दै जानु होला। तपाईँहरूलाई कुन कस्तो ठाउँहरूको बारेमा सानो सानो क्लिपहरू, सानो सानो भिडियोहरू हेर्न मन छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। हामी त्यसको बारेमा पनि बनाउन जानेछौँ, अझै मजाले त्यसको बारेमा विशेष उयो अध्ययन गरेर जानेछौँ। तपाईँहरूलाई अब म पूर्व, अहिले म पश्चिममा छु भने अब म तपाईँलाई अन the way बाटोमा जाँदै जाँदै पूर्वको पनि केही तस्बिरहरू देखाउन चाहन्छु। र यो पुलको लम्बाइ भनेको चाहिँ 702 मिटर छ, जुन हामीले बोर्डमा लेखेको छ र त्यो देख्न सकिन्छ। पुल अहिले बनेर यी गाडीहरूले मार्छ नि यार, यस्तो कुद्छ नि। रातो गाडीहरूको आक्रमण पूर्वमा एकदमै धेरै छ गाइस। यो अहिले यही बाटोमा हेरेर पनि थाहा पाउन सकिन्छ होइन। फेरि थोरै कुदेनन्, जति कुद्छन् जम्मै रातै गाडीहरू मात्रै कुद्छन् र जति लड्छन् सबै राता गाडीहरू मात्रै लड्छन् क्या। फेरि पुल देख्न सकिन्छ, पुल एकदमै धेरै लामो छ। यो पुल यत्रो मात्रै थिएन अरे, मेरो हजुरबाहरूले भन्नुभएको। यो जति यो देखिँदैछ यो परेसम्म निकै लामो थियो अरे, यो अहिले घटेर यत्रो भएको अरे। यो पूर्वमा सबैभन्दा लामो पुल भनेर पनि कुनै समयमा यो ठाउँलाई चिनिन्थ्यो भने अहिले पनि चिनिन्छ। र यहाँ जति पनि मान्छेहरू खस्नुहुन्छ उहाँहरूलाई पनि ल्याउने ठाउँ यही हो। आर्यघाट भन्ने पश्चिमपट्टिको ऊ पर छ, पूर्वपट्टिको ऊ पर छ, जुन यहाँबाट अलिक देखिँदैन, निकै टाढा छ। त्यो पनि म तपाईँहरूलाई अहिले देखाउनेवाला छु। र अहिले भने म पश्चिमपट्टिको झलक, माईको झलक यहाँहरूलाई देखाउन गइरहेको छु। र यो भनेको यो एउटा यस्तो एरिया हो जहाँनिर हामीले पूजाआजादेखि लिएर तपाईँको जति मन्दिरमा व्रतबन्धहरू को को गर्न आउनुहुन्छ हुन्छ नि, माईमा गर्नुपर्ने काजक्रियाहरू त्यो यहाँ पनि गरिन्छ र उतापट्टिको उतैपट्टि गरिन्छ। एउटा कस्तो खालको भनाइ छ भने जस्तै पश्चिमपट्टिबाट जति मान्छेहरू आउनुहुन्छ उहाँहरूले पूर्व यो माई पुल कटेर पूर्व जान मिल्दैन अरे। यो पनि मैले सुनेको हो र यो सत्य पनि हो सायद होइन। किनभने कोही अब जस्तै एउटा गाडीको कारणले गर्दाखेरि फेरि आज मैले माइक पनि ल्याइनँ, त्यसैले यो भिडियो बनाउने प्लानै थिएन। एक्कासी केर्खाबाट आउँदाखेरि धुलै धुलो पनि भएको छु म होइन। त्यही पनि हजुरहरूलाई एउटा सानो देखाउन आएको हो। र कस्तो हुन्छ भने तपाईँको जतिजना मान्छेहरू, जस्तै एउटा इक्जाम्पल लिउँ, कोही मान्छेहरू खस्नु भएको छ, केही भएको छ भने उहाँहरूले यो बाटो कटेर उता जान मिल्दैन अरे र उताको मान्छेहरू यता आउन मिल्दैन अरे। त्यही भएर दुवैपट्टि हामीहरूको उयो काम गर्ने ठाउँ पनि बनाएको छ र खाजा खाने ठाउँ पनि बनाएको छ। म चाहिँ पूर्वपट्टि हो, मेरो घर चाहिँ बिर्तामोड पूर्वपट्टि पर्छ र यता काठमाडौँ सुरुङ्गा ए के अरे यो केर्खाहरू दमकहरू सबै पश्चिमपट्टि पर्छ। र हामी चाहिँ अहिले कन्काई माईको पुलमै हिँडिरहेका छौँ होइन। र उता एरिया भनेको चाहिँ आर्यघाट जस्तै एउटा आर्यघाटै हो।
अहिले पुल चाहिँ नयाँ नयाँ फेरि टु वे क्रेनको माध्यम क्रेनको प्रयोग गरेर पुलको फेरि नयाँ नयाँ कामहरू भइरहेको छ। र यो एरिया भनेको चाहिँ पूर्वपट्टिबाट देखिने एरिया हो माईको होइन। यो पर पर बाटोहरू चाहिँ अहिले एकदम सबै बनिसकेको छ, नभए अस्तिसम्म पुल पनि बनाउँदै थियो र अहिले टु वे पुल बनाउने प्रोसेसिङमा छन्। क्रेनहरू लगाइरहेका छन् पुलहरूको लागि। बाटो बनिँदै गएको छ, बाटो ठुलो हुँदै गएको छ। डाइभर्सन एकदमै धेरै छ पूर्वमा। अहिले गाडीमा आउने सोचिरहनु भएको छ भने चाहिँ एकदम हालतै हुन्छ खासमा भन्नुपर्दा होइन। बाइकमा आउने सोच्नु भएको छ भने त नआउनु नै भन्न चाहन्छु म। पर परबाट आउँदाखेरि चाहिँ पूर्वमा तराईमा जाए पनि अहिले त्यस्तै छ। गाडीहरूको आक्रमण पनि एकदम धेरै छ, एकदम तीव्र गतिमा स्पिड पनि खपिन सक्ने स्पिडमा कुदाउँछन् तर्सिने गरी। कहिलेकाहीँ ओर्लेर साइड लाग्छु म चाहिँ बाइकमा हिँड्दा हिँड्दै होइन। अनि अब यी मन्दिरहरू भनेको चाहिँ हामीले अब सबैले आफ्नो उयो के अरे थरीको उयो पनि बनाएका हुन्छ यहाँनिर, के भन्छ नि त्यो होइन हौ, त्यो पूजा गर्ने ठाउँहरू सबै बनाएका हुन्छन्। अनि कतिले डोनेसन दिएर पनि बनाएको हुन्छन्, कति संस्थाले पनि बनाएको छ यहाँनिर होइन। यहाँ बाहिरबाट हेर्दाखेरि जति सानो देखिन्छ भित्र त्यत्रो छैन, एकदमै ठुलो छ। म तपाईँहरूलाई भित्रको भिडियो पनि कुनै दिन बनाएर देखाउने छु। आज भने मैले तपाईँहरू सबैलाई बाहिरको भिडियो बनाएर देखाइरहेको छु। र आजको भिडियो भने यही कन्काई माई सम्बन्धी बाटोको बाहिरी दृश्यबाट देखाएको भिडियो थियो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। आजलाई भने यति नै, बाई। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्मको लागि मलाई कुरिदिनु होला। अहिले बाई।